संघीय राजधानी काठमाडौंको सुरक्षाको जिम्मा एसएसपी विश्व अधिकारीको काँधमा आएको छ। नेपाल प्रहरीको लोकप्रिय नारा प्रहरी मेरो साथीको परिकल्पनाकार समेत रहेका अधिकारीले काठमाडौँ प्रहरीको कमान्ड सम्हाल्दै उपत्यकाको सुरक्षाका लागि पालन पोषण, अखण्डता र नेटवर्क प्रवर्धन, nurturing integrity and network enforcement Kathmandu operation 9 सार्वजनिक समेत गरेका छन्। विकास र खुशी राज्यको अन्तिम लक्ष्य रहेको र नेपाल प्रहरी पनि त्यही अन्तिम लक्ष्य प्राप्तिका लागि शान्ति सुरक्षाको प्रत्याभूति गराउन कटिबद्ध रहेको एसएसपी अधिकारीले बताएका छन्। काठमाडौँ जिल्लाको नेपाल प्रहरीको कमान्ड सम्हाल्न पाउनु आफ्ना लागि चुनौतीपूर्ण र क्षमता प्रदर्शन गर्ने अवसर समेत रहेको भन्दै उनले करिब 4000 प्रहरी जनशक्तिका साथमा काठमाडौँको सुरक्षा अवस्था थप सुदृढ गर्ने प्रतिबद्धता जनाएका छन्। सो अवसरमा काठमाडौँ प्रहरी परिसरले माघ 15 गतेदेखि अहिलेसम्म 379 फरार प्रतिवादीलाई पक्राउ गरी कानूनको दायरामा ल्याएको समेत जानकारी दिएको छ। प्रहरीले काठमाडौँको डल्लुमा सुन तथा विभिन्न गहना चोरी गर्ने गिरोहलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा वर्ष 41 का नरेन्द्र देउला रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी तथा प्रवक्ता प्रहरी उपरीक्षक अपिल राज बोहराले जानकारी दिए। उनले देउला यसअघि पनि 5 चोरी मुद्दा र एउटा ज्यान केस मुद्दामा संलग्न रहेको बुझिएको बताए। देउला कतिपय केसमा कारागार सजाय भोगेर र कतिपय केसमा धरौटीमा रिहा भएको पाइएको उनले बताए। देउलाबाट करिब 11,23,000 बराबरको सुनका सामग्री बरामद गरिएको छ। त्यस्तै काठमाडौँको कुमारीगालमा चोरीको मोबाइल लिन दुई समूह बीच भएको झडपमा धारिलो हतियार प्रयोग गरी वर्ष 23 का संघर्ष कार्कीको ज्यान गएको प्रहरीले बताएको छ। हत्या प्रकरणमा संलग्न 3 जनालाई पक्राउ गरिएको उनले बताए। पक्राउ पर्नेमा वर्ष 23 का युनिक लामा भन्ने न्युतु शेर्पालाई यसअघि पनि अभद्र मुद्दामा 5 पटक पक्राउ गरिसकेको व्यक्ति हुन्। त्यस्तै पक्राउ पर्ने अर्का व्यक्ति विशाल तामाङ रहेका छन्। त्यस्तै अर्का वर्ष 19 का क्षितिज कार्की रहेका छन्। घटनामा संलग्न दुई समूहका 3 जनालाई पक्राउ गरी अनुसन्धान भइरहेको र एकजना अझै फरार रहेको उनले बताएका छन्। त्यस्तै काठमाडौँ महानगरपालिका वडा नम्बर 3 बुढा नीलकण्ठ गैरीगाउँ स्थित दुईवटा घर भाडामा लिएको र क्रिप्टो करेन्सी सञ्चालन गरेको घटनामा 23 जनालाई पक्राउ गरिएको प्रवक्ता बोहराले बताएका छन्। घटनाबाट विभिन्न किसिमका डिभाइस, ट्रान्जेक्सन गर्ने ल्यापटप, कम्प्युटर लगायतका सामग्री बरामद गरेको उनले बताए। प्रारम्भिक अनुसन्धान अनुसार 3 अर्ब 13 करोड भन्दा बढी रकम बराबरको सट्टाबाजी गरेको देखिएको उनले जानकारी दिए। पक्राउ पर्ने 23 जना व्यक्ति सबै भारतीय नागरिक रहेका छन्। उनीहरूको साथबाट 88 थान मोबाइल, 10वटा ल्यापटप, भारतीय सिम कार्ड 50वटा, भारतीय एटिएम कार्ड 9वटा बरामद भएको छ। सो अवसरमा एसएसपी अधिकारीले काठमाडौँ उपत्यकामा काठमाडौँमा अपरेसन 9 को सार्वजनिक गरे। यस कार्ययोजनाको कार्यान्वयनका लागि one team, one spirit and one goal, एक टोली, एक भावना र एक लक्ष्यको अवधारणा अनुसार वर्क स्ट्रिमहरू गठन गरिएको अधिकारीले बताए, जसमा प्रहरी सेवा प्रवाह पहिलो नम्बरमा रहेको छ, जसको नारा प्रभावकारी र दक्ष सार्वजनिक सेवा प्रवाह राखिएको छ। दोस्रोमा प्रहरी कारवाही रहेको छ, जसको नारा छिटो र सही प्रहरी प्रतिक्रिया रहेको छ। यस्तै तेस्रो नम्बरमा अपराध अनुसन्धान छ, जसको नारामा निष्पक्ष र वैध अनुसन्धान राखिएको छ। यस्तै मानवाधिकारमा मानवाधिकारको सम्मान गरौं र सुनिश्चित गरौं भन्ने नारा तय गरिएको छ। प्रविधि मैत्री प्रहरीमा सार्वजनिक सुरक्षाका लागि उन्नत प्रविधिको नारा राखिएको छ। छैठौं नम्बरमा सामुदायिक प्रहरी रहेको छ, जसमा समुदायसँग अझ राम्रो कार्य सम्बन्ध राखिएको छ। यस्तै कार्यालय व्यवस्थापन र कार्य वातावरण सुदृढीकरणमा स्वस्थ, समन्वयपूर्ण र खुशी कार्य वातावरणको नारा तय गरिएको छ। यो कार्ययोजना इमान्दारिता, प्रविधि, मानवाधिकार, अपराध अनुसन्धान, प्रहरी सेवाका दक्षता, कार्यालय व्यवस्थापन तथा समुदायसँगको सहकार्यलाई मजबुत बनाउन केन्द्रित रहने एसएसपी अधिकारीले बताएका छन्। इमान्दारिता र नैतिकता अभिवृद्धिले उच्च मान्यता र निरन्तर प्रतिबद्धताको संकेत गर्छ भने सञ्जालमा आधारित कार्यान्वयनले आधुनिक प्रहरी सञ्चालनको सहकार्य र अन्तर्सम्बन्धित प्रकृतिलाई दर्शाउँछ। 15 भन्दा बढी देशहरूमा 40वटा अन्तर्राष्ट्रिय कार्यक्रममा सहभागिता जनाइसकेका एसएसपी अधिकारी 55 सालमा नेपाल प्रहरीमा प्रवेश गरेका थिए। तालिमका क्रममै अलराउन्डर प्रथम भएका विश्व लामो समय तालिम केन्द्रमा नै रहेर राष्ट्रिय प्रहरी प्रशिक्षकका रूपमा काम गरेका थिए। कानूनमा मास्टर्स गर्ने नेपाल प्रहरीका पहिलो अधिकृत रहेका विश्व लामो समय नेपालमा मानवाधिकारको क्षेत्रमा नेपाल प्रहरीबाट खटिने टोलीमा सहभागी भएका थिए। राष्ट्रसंघको मिसनमा दुई पटक प्रशिक्षककै भूमिका निभाएका उनले अख्तियार आतंकवाद प्रतिरोधको सचिवालयमा समेत सेवा प्रवाह गरिसकेका छन्। 72को भूकम्पपछि सिन्धुपाल्चोक प्रहरीको नेतृत्व सम्हालेका उनले कोरोना कालमा मोरङ र कैलाली प्रहरीको नेतृत्व सम्हालेका थिए। यसबाहेक उनले युएन शाखाको नेतृत्वसहित प्रहरीको सहायक प्रवक्ता र प्रवक्ताको जिम्मेवारी समेत निर्वाह गरिसकेका छन्।